Hello and namaste everyone, welcome back to my brand new vlog. Yes, तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। मनैबाट मुटुबाट welcome to my new vlog भन्न चाहन्छु होइन। एउटा लाइन बनाइदिउँ क्या हो welcome गर्नको लागि। ओहो हो, म प्रधानमन्त्री भयो भने, के म यहाँ फेरि भन्छु ल, म प्रधानमन्त्री भयो भने जुनसुकै कुरामा पनि, म फेरि भन्छु ल, म प्रधानमन्त्री भयो भने जुनसुकै सत्य कुरामा हानिदिन्छु साइन। म प्रधानमन्त्री भयो भने जुनसुकै सत्य कुरामा हानिदिन्छु साइन। ए, बिर्सेँ गाइस, के भन्नु आँटेँ त्यही बिर्सेँ है। तपाईँहरूलाई के भन्नु आँटेँ, छ्याट भयो, मैले लाइन एकैछिनमा बिर्सिन्छु, के भन्नु आँटेँ के बिर्सिन्छु है। सो त गाइस, ठ्याक्कै बिर्सेँ ल, केही छैन, के माफ गरिदिनु होला गाइसहरू है। माफ माग्न त पाइयो नि होइन। मान्छेबाट गल्ती भने मान्छेबाट हुने, बिर्सिने भने मान्छे हो, दिमाग कहिलेकाहीँ यस्तो बिर्सिन्छ होइन, केही छैन, बिर्सिन्छ, नयाँ कुरा सिकिन्छ होइन गाइसहरू। मैले हिजो होइन पारा भनेर भिडियो हालेको थिएँ, सबजनाले कस्तो भन्नु न रियाक्सन दिइराख्नु भएको छ। कस्तो बोल्दा बोल्दा भिडियो काट्यो हौ गाइसहरू यार। आज चाहिँ मेरो केही त्यस्तो केही छैन गाइसहरू, विशेष कुरा होइन। यत्तिकै अब बाहिर जाउँ भने पनि अब कहाँ जानु यत्तिकै। अब भोलि चाहिँ केही इन्ट्रेस्टिङ हुन्छ होला गाइसहरू, भोलिको भ्लगमा चाहिँ भनौँ न। आज चाहिँ घरमै यताउति केही गरिन्छ, कहीँ कहीँ जान्छु कि मेरो टुङ्गो छैन गाइसहरू, जतिखेर जे पनि हुनसक्छ। म भनेको होइन, जुनसुकै नेपाल प्रहरी जस्तै भनौँ न, नेपाल प्रहरी होइन, आर्मी भनौँ न, आर्मीको कतिखेर खाने, कतिखेर गर्ने, कतिखेर ड्युटी जाने टुङ्गो हुँदैन होइन। रात रात घरि कहिले काहीँ सुतेको बेला जुरुक्क उठेर कतै भिरन्डा बन्दुक सन्दुक हान्न जानुपर्ने हुन्छ, टुङ्गो हुँदैन। त्यस्तै मेरो पनि टुङ्गो हुँदैन गाइसहरू। म भनेको नेपाली जवान भ्लगर होइन, भ्लग गर्नुपर्ने हुन्छ कहिले इमर्जेन्सीमा स्विट प्लेनमा उडेर जानुपर्छ, कहिले स्विट आउनुपर्ने हुन्छ है। ठिक छैन गाइसहरू मेरो यार। सो त्यही गाइसहरू, यत्तिकै यस्तै चलिरहेछ जिन्दगी होइन। मलाई यस्तो बेइज्जती पारेर नराम्रो यार, तर यहाँ झुन्डा थियो मैले, तर यति हावा जानु म किन लगाइरहेको छु यो यार, छक्क पर्छु गाइसहरू म। गाइसहरू, म चाहिँ अब चाहिँ यहाँ कोठा सफा गर्नुपर्ने हुन्छ गाइसहरू होइन। टक्कसँगले त्यहाँ लुगै लुगा त्यो खाटमा मैले यहाँ सब यहाँ थपेर होइन, यहाँ पनि लुगै लुगा छ। टक्कसँगले अब यसमा के अरे मिलाउनु पर्ने हुन्छ। जस्तो अब यो यही निकालेर डसना यहाँ, यो डसना चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यो नयाँ डसना बनाएको भने त अस्ति भर्खर बनाएको नयाँ डसना, अस्तिदेखि एक डेढ हप्ता भइसक्यो, यहीँ सोफाको सोफा राखिरहेको छु मैले होइन, सार्नु भएको छैन गाइसहरू। टक्कसँग अब सारिदिनु पऱ्यो। त्यहाँ ब्लुटुथ पनि चार्ज हान्दैछु। अस्ति टुर जाँदाखेरि केटाहरूले भत्काएर हेर्दै यो नै कस्तो फुटाइदियो क्या, साला थ्याट भर्खर उठाएको थियो यार। म चाहिँ ल टक्कसँग तपाईँहरूलाई नि गाइसहरू म यो भन्दा यो डसनाहरू सारिसकेर भेट्छु है। ए अब यार म त नेपालको झन्डा नै यसै लगाइरहेको छु यार। मेरो देश, मेरो झन्डा, मेरो शान। हेर्नु न गाइसहरू, ए गीत बन्द गर्ने एकछिन कपिराइट लाग्छ यार। गीत बन्द गर्ने म एकछिन यार। गाइसहरू होइन, टक्कसँगले यहाँ होइन, यो सोफाको निकालेँ होइन, यहाँ यो त डसना कस्तो सानो पो सिलाइदिएको रहेछ यार, सानो बनाएको रहेछ यार। यो खाटको नापेर बनाएको थिएँ भने है, मैले त लगाएको थिएन, एक डेढ हप्ता भइसक्यो गाइसहरू होइन। यति न भ्याएको थिएन, त्यही भएर भरे भरे लाउनु भनेर बसिरहेको थिएँ क्या। अनि अहिले लाउन आँट्छु हेर्नु है, कस्तो सानो सिलाइदिएको रहेछ नि त है, आमामा हेर्नु है, यत्रो हुन्छ त कहीँ डसना, डसना कि क्या डसना त हो। अब यहाँ म्याट थियो, यहाँ म्याट थियो, अनि म्याट हटाएर यहाँ राखेको। थ्याट के के गर्नु यसलाई, यत्रो दुःख गरेर साह्रो गाइस केही न केही क्या। सो गाइसहरू, मैले चाहिँ टक्कसँगले लुगा धोएँ भने होइन, अघि मैले कस्तो भिडियो बनाउँ भने भिडियो बनाइन बिर्सेछु क्या। होइन, आमामा यत्रो लुगा धोइसकेँ मैले। ल एकछिन निचारिदिनुपर्छ होइन टक्कसँगले, छिटो सुक्छ निचार्यो भने नि त। त्यो टोपी हो है गाइसहरू, उल्टो पारेर सुकाउनुपर्छ होइन हामीले। ला तर मैले पेन्टहरू त उल्टो पारेर सुकाउने बिर्सेछु नि। ए ल सब पानी मैले निचारे जस्तो लाग्थ्यो होइन, सब चुहिँदैछ पानी। ए, निचारे जस्तो लाग्थ्यो मलाई चाहिँ।
यहाँ तौली पनि धोएँ, सक्स धोएँ, ट्राउजर धोएँ है। यो ट्राउजर आज सुके त हुन्थ्यो यार, भोलि टक्क उयो कोट राखेर लाउनु हुन्थ्यो उता रनिङमा। त्यो यता अलिक यता राख्नु पऱ्यो, यसलाई चाहिँ यसरी राख्नु पऱ्यो यसरी होइन, छिटो सुक्छ। यता त भयो, डोरी धेरै त छ नि त। त्यो यो गाइसहरू टक्कसँगले लुगा पनि धोयो। अब के के गरौँ भने काम गर्ने बाँकी छ। म त गीत बजाइरहेको थिएँ भर्खरसम्म होइन, भर्खर यो के अरे भनौँ न लुगा त भिडियो बनाउनुको लागि चाहिँ गीत अफ गरेको मैले। तपाईँसँग गीत बजाउँदै लुगा धुन हुनु लास्टै मजा आइरहेको थियो नि त होइन। कपालमा पनि I think सुहाइरहेको छ होला मलाई होइन, कि सुहाएको छैन भन्नु होला मलाई। त्यसो ट्यापे देख्यो कि देखेन यो लाउँदाखेरि। अनि मैले यो कोट हुन्छ नि, कोट यहाँ राखेँ टक्क मिलाएर होइन। यसमा एउटा मात्रै ह्याङ्गर छ, अलिक एउटा ह्याङ्गर भयो भने त यसो ट्यापे हुन्छ कि। अन्त ह्याङ्गर किनेर राखेको मैले, महँगो पर्दैछ ह्याङ्गरलाई पनि यार। जब एउटा ह्याङ्गरलाई 150 भनेको चाहिँ को किन्छ है? छ्यात, म चाहिँ के खाँदैछु भन्नुभएको होला नि तपाईँले, के सोच्नुभएको रहेछ होला, के खाँदैछु भने म चाहिँ ल्वाङ खाएँ गाइसहरू। अस्ति नै तिहारकोतिरको ल्वाङ थियो होइन, लास्टै मलाई मजा लाग्छ खाना, ल्वाङ खाना हल्का फ्रेस बनाउँछ नि त, दाँतहरू पनि हल्का सफा राख्छ, दाँतहरू पनि हल्का हुन्छ नि जस्तो लाग्छ मलाई। अनि आज मलाई गाइस के भएको छ, आज मेरो मोबाइलमा खालि भिडियो बनाउने आफै भिडियो रोकिएको रोकिएको भनौँ न, काटिएको काटिएको छ क्या। के भएको छक्क पर्छु म। मेरो भिडियो चाहिँ यत्तिकै यहाँ राख्ने हो किनकि होइन गाइसहरू, दराज चाहिँ यस्तै छ मेरो गाइस, दराज एमएममा धेरै छैन सामानहरू, यस्तै हो गाइसहरू होइन। दराज लगाइराखिदिउँ है। अनि मैले तपाईँहरूले लाइभ बस्न चाहिँ म गाइस चाहिँ खासमा भन्दा चाहिँ यसमा बस्छु क्या, ट्राइपोड हो यो। अनि तपाईँको यसमा स्ट्यान्ड, यो ट्राइपोड भयो, टक्क यसमा मोबाइल राख्छु नि, टक्क लाइभ बस्छु टक्कसँग। अब लास्टै गल्यो गाइस, अब एकछिन ढल्किनुपर्छ जस्तो छ। गुड नाइट है गाइस, सुतेँ म। ओ निन्द्रा लाग्यो भनिरह्यो। म गाइसहरू मरेँ, म मरेको ल। यसो गर्दाखेरि गाइसहरू मरेको जस्तो, मरेको मान्छे जस्तो देखेको थिएन मलाई भर्खरै। को आयो? ठिक्कै यहाँ फुच्चे परेछ, मैले को आयो भनेर हतार चाहिँ हेर्न गएको होइन। झारबाट आज मेरो के भन्छ, अघि के अरे मामा आउँदै हुन्छ भन्नुहुन्थ्यो नि त, त्यहाँबाट मामा, प्रकाश मामा आउँदै हुन्छ। अस्ति नैको मामा तपाईँहरूले देख्नुभएको होला अस्ति नैको भ्लगमा होइन। उहाँ मामा आउँदै हुन्थ्यो नि त, कतैबाट मामा आइपुग्नु भयो भने यसो हेरेको त म हिजो भन्दा त बेलुकाखेरि आइपुग्छु भान्जा भन्ने मेसेज गर्नुभएको थियो होइन। यसो यसो को आएको जस्तो लाग्यो, हतार हेरेर त माथि आएर बस्दा फुच्चे पो रहेछ। अन्त कुन चाहिँ पो होला भन्थेँ नि। कसो यो चाहिँ मेरो 11को बुक हो गाइसहरू, के भन्छ, 11 क्लासको बुक है, कपी हेर्नु न, टेक्रा कृष्ण लेखेको छु मैले यहाँ, युट्युबको लोगो बनाएको थिएँ। अनि टक्क कृष्ण टेक्रा श्रेष्ठ लेखेको थिएँ नि। मलाई 11 क्लासको बिजनेस बुढोको याद आयो यार। हामीलाई एउटा साइको बुढो थियो होइन गाइजहरू, भोटो साइको बुढोले नि हामीलाई बिजनेस सब्जेक्ट पढाउँथ्यो। अनि मलाई कस्तो भन्नु न, त्यो साह्रै रिस उठ्छ यार, नराम्रो पढाउँथ्यो है, सङ्घ सभातिर कटाएको अरे त्यो बुढो। अनि हामीलाई बिजनेस सब्जेक्ट पढाउँथ्यो नि, सँगसँगै मैले पढाउनु चाहिँ के भन्नु न होइन, टिचरको नाममा करङ्कार, के अरे अहङ्कार, टिचरको नाममा अहङ्कार भन्छ त्यस्तोलाई होइन। बिजनेस सब्जेक्टको, बिजनेस भनौँ न, बिजनेस सब्जेक्ट पढाइरहेको छ होइन, न के अरे, न एउटा पाठ बुझाउँछ, न के गर्छ, सिधै जहिले लेखाएको लेखाएकै लेखाएको लेखा, इम्पोर्टेन्ट क्वेसन एक्जाम आउने भन्दै लेखाएको लेखाइ गर्छ, कुनै पढाउँदैन, कुनै बुझाउँदैन, ओर्दैन है। अनि कहिलेकाहीँ सोध्यो भने बुझिनस् भन्छ। अनि कहिलेकाहीँ म निहुँ खोज्थेँ क्या, निहुँ खोजेमा सर बुझेन के के भन्थ्यो, दाँच्थ्यो मसँग। मलाई त तँलाई त्यो सर अहिले निस्केर गयो क्या। अनि त्यो सरलाई सबले कम्प्लेन हान्यो नि त, मैले मात्र होइन, हाम्रो क्लासमा त मैले गर्दा निस्क्यो खासमा भन्नुपर्दा होइन। अनि I think अर्को क्लासबाट पनि कम्प्लेन आयो के भयो थाहा भएन।
अनि त्यो सरलाई निकालिदियो, खुच्चिङ पर्यो होइन। हामीलाई कस्तो मसँग गाइसहरू बाँच्न आउँथ्यो एकचोटि। अब के अरे, हुन चाहिँ मेरै मामाली गाउँको भनौँ न, मेरो मामाको गाउँको छिमेकी के को रहेछ होइन त्यो मान्छे। मलाई रिस उठेर कार्की हो, कार्की के अरे नाम पनि मनोज कार्की के हो मैले बिर्सेँ ल। नराम्रो पढाउँछ है सानो मलाई। मसँग मिस्टर टेकराज रेस मिस्टर डनसँग ठुलो कुरा गर्न त भएन नि है। मुस्लिम 11 क्लासमा होला हेर है गाइस है। मलाई साला को म मान्छे चिन्ने गर भाइ, तै भन्छु मान्छे चिन्ने गर ल होइन। हल्का यार रिस उठाउँछ मलाई त कसम गाइसहरू यार। म त राम्रै मान्छे नि यार सुरु सुरुमा त हुन्छ नि हल्का बिजनेस सब्जेक्ट भनौँ न, मेन सब्जेक्ट बिजनेस सुट गर्ने सब्जेक्ट पढाएको छन्। बिजनेस सब्जेक्टै राम्ररी पढाएन भने के को अर्थ भन्छ? 11 क्लासमा यत्तिकै हावातालमा 11 क्लासभित्र गाइसहरू नबुझिकन। अहिले त प्रकाश सर भन्नुहुन्छ लास्टै राम्रो पढाउनु भनौँ, त्यो सरले त लास्टै राम्रो पढाउनुहुन्छ हामीलाई होइन। पहिला मार्केटिङ पढाउनुहुन्थ्यो 11मा पनि त्यो सरले, अहिले बिजनेस र मार्केटिङ दुवै पढाउनुहुन्छ। हाम्रो खास भन्नुपर्दा त्यो सरले बिजनेस मात्रै पढाउन आँट्नुभएको थियो, फेरि 12मा फेरि मार्केटिङ अर्को आलोक के को भन्ने आएको थियो। आलोक पनि यस्तो लास्टै झ्याउ लाग्दो पढाउने त्यो सरले। अनि हामीले कम्प्लेन हाने, हामीलाई के अरे प्रकाश सर नै चाहियो भनेर प्रकाश सर ल्याएको गाइसहरू। देख्नुभयो नि म कस्तो छु गाइसहरू, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्यो क्या। प्रकाश सर लास्टै राम्रो हुन्छ गाइसहरू। प्रकाश सरलाई चाहिँ यो कलेजबाट निकाल्यो भने भ्रष्ट हुन्छ, भ्रष्ट के अरे उयो दिमाग नभएको दिमाग खुस्केकोहरूको सोच त्यस्तो हुन्छ गाइसहरू है। बिजनेस त्यो बिजनेस पढाउनेहरूलाई चाहिँ भनौँ न, मतलब बिजनेस 11को मनोज के के भनेर निकाल्यो त्यो चाहिँ दामी ल, best of lock, best of luck के भन्छ, बेस्ट बेस्ट छ, मन छ, मन खुसी छ, बुझ्नुभयो नि गाइसहरू। ए।